अरू सबै कुरा छोडेर उहाँ बाबालाई याद गर्यौ भने मिठो स्याक्रिन बन्छौ। बाबाले के भन्नुहुन्छ? बाबा अति मिठो स्याक्रिन हुनुहुन्छ, त्यसैले अरू सबै कुरा छोडेर उहाँ बाबालाई याद गर्यौ भने मिठो स्याक्रिन बन्छ। बाबा जस्तै मिठो स्याक्रिन, स्याक्रिन भन्ने मिठो पनि हुन्छ, नोक्सान पनि गर्दैन। बीपीवालाले नि खान्छ, सुगरवालाले नि खान्छ। बीपी भन्नाले हैन, सुगरवालाले नि मिठो चाहियो, चिया गुलियो खानु पर्यो भने के गर्छन्? स्याक्रिन हालेर खान्छन्। चिनी भन्दा नि गुलियो हुन्छ अरे, थोरै राखे नि हुन्छ, बुझ्नुभयो? त बाबा नि कस्तो हुनुहुन्छ त? चिनी भन्दा नि गुलियो मिठो हुनुहुन्छ,
मिठा बाबा मिठा।
मिठो बाबा हुनुहुन्छ। तब अरू सबै कुरा छोडेर बाबालाई याद गर्यो भने तिमी पनि त्यस्तै बाबा जस्तै मिठो बन्छौ, स्याक्रिन जस्तै। अच्छा, प्रश्न छ, तिमीले बाबाद्वारा श्रीमत लिएर, तिमीले बाबाद्वारा श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरिरहेका छौ? बाबा सोध्नुहुन्छ, तिमीले बाबाद्वारा श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरिरहेका छौ? बाबासँग श्रीमत लिएर, बाबाको श्रीमतमा चलेर या भनौँ श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरेका छौ? अहिले हामीले हरेक कुरामा बाबाको श्रीमत लिन्छौँ, हैन? त्यो श्रीमत लिएर कुन संस्कार हामीले भरेका छौँ, त्यो बाबा सोध्दै हुनुहुन्छ। संस्कार भर्दै हुनुहुन्छ कि हुनुहुन्न? कुन संस्कार भर्दै हुनुहुन्छ?
भविष्यमा
भविष्यमा
बिना मन्त्री राज्य चलाउने, राज्य।
मन्त्री बन्ने, आफूलाई हामी भनेपछि अरूलाई सिकाउने, आफू मात्रै नभन्ने, अरूलाई नि बाबाको ज्ञान दिने, बाबालाई हामी मन्त्री बन्ने,
के भन्ने? भविष्यमा?
कसैको पनि सल्लाह नचाहिने।
अच्छा, अरू?
आफू मात्रै नसिकाऊ, अरूलाई नि सिकाऊ। तिमीले पढेको
कल्पना बहिनी, कुन संस्कार बनाउँदै हुनुहुन्छ?
पढेर मन्त्री बन्ने, देवी देवता बन्ने संस्कार
देवता बन्ने संस्कार। अच्छा, उत्तर छ। बाबाले के भन्नुहुन्छ हेर्नुहोस्, भविष्यमा बिना मन्त्री सारा विश्वमा राज्य गर्ने, राजा बन्न आएको होइन?
हो।
अनि राजै संस्कार, राज्य गर्ने संस्कार भर्न आएको भन्ने खै त याद आएको, यादै आएन।
छैन।
म राजा बन्न आएको भन्ने त यादै नगरेर हो कि?
मन्त्री बनिसकेर राजा बन्ने।
त बाबा भन्नुहुन्छ तिमी राजा बन्ने तर बिना मन्त्रीको राज्य गर्ने। अहिले त कति मन्त्री, राजा त छँदै छैनन्, प्रधानमन्त्री र राष्ट्रपति छन्, अनि मन्त्री कति छन्?
छैन। काठमाडौँको सबै मन्त्री भयो नि के गर्ने?
काठमाडौँका जनता जति सबै मन्त्री, नेपालैभरिका मन्त्री छन्। कति हो कति, 1008वटा मन्त्री राखेर राज्य चलाउन पनि कति गाह्रो छ। अब जति धेरै मन्त्री त्यति धेरै कुरा, अनि झन् त्यसैमा लडाइँ, होइन त?
कुरा
एउटाको कुरा अर्कोसँग मिल्दैन, अर्कोको कुरा अर्कोसँग मिल्दैन।
तानातान तानातान त्यही कुर्सी।
फेरि अब मन्त्री नभइकन पनि राज्य चलाउन सक्दैन, बुद्धि छैन, बुद्धि कमजोर छ। त्यही भएर यहाँ धेरै मन्त्री चाहिन्छ। सतयुगमा मन्त्री चाहिँदैन।
छैन।
किन चाहिँदैन? किनकि अहिले बाबाको श्रीमत लिएर हामी एकदम आफ्नो आमा यति शक्ति भर्दैछौँ, हामी बुद्धिमान बन्दैछौँ। बाबाको राय हामीले यस्तो प्रकारले राय लिएर बाबाको रायमा चल्छौँ, भविष्यमा कसैको राय लिने आवश्यकता पर्दैन।
भविष्यमा बिना मन्त्री सारा विश्वमा राज्य गर्ने तिमी यहाँ आएका छौ नै भविष्यमा राजधानी चलाउने श्रीमत लिन। बाबाले के भन्नुभयो? तिमी यहाँ किन आएका छौ? भविष्यमा राजधानी चलाउने श्रीमत लिन। बाबाले तिमीलाई यस्तो श्रीमत दिनुहुन्छ जसबाट आधा कल्प कसैको सल्लाह लिने आवश्यकता नै पर्दैन। सल्लाह उनीहरूलाई लिनुपर्छ जसको बुद्धि कमजोर छ। आजका नेताहरू हुन्छन् नि राजनीतिमा भाग लिएका, उनीहरूले के सोच्छन्? हामीले देशको लागि केही गरिरहेका छौँ, जनताको लागि गरेका, तिमीहरूले के गरे हौ, देशको लागि के गरे हौ भन्छन् क्या, भन्थे क्या हामीलाई, हैन? अब देशको लागि होइन, हामीले त पुरा विश्वको लागि गर्दैछौँ यहाँ त, हो कि होइन? केवल नेपालको जनताको लागि होइन, पुरा विश्वको जनतालाई सुखी बनाउने। स्वयं भगवानले विश्वको राज्य भाग्य स्थापना गर्दै हुनुहुन्छ र त्यो राजधानी चलाउने श्रीमत बाबाले दिँदै हुनुहुन्छ। हामी त्यो श्रीमत लिन आएको र भविष्यमा आधा कल्पसम्म कसैको राय चाहिँदैन, बिना मन्त्री राज्य चलाउने ताकत भर्न हामी यहाँ आएको, त्यो शक्ति भर्न आएको। अनि देशका लागि क्या, देशका लागि गर्नेले के गरे त नि, देश कहाँ पुगेको त नि, अहिले राजनीतिको हालचाल कस्तो छ त नि, हामीले देखिरहेका छौँ। भित्रभित्रै द्वन्द्व छ, लडाइँ छ, कोही स्थिर भएर 5 वर्ष राज्य चलाउन सक्दैन। उसले उसलाई खुट्टो तानेको छ, उसले उसलाई खुट्टो तानेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ। सतयुगमा कसैले कसैलाई गाली गर्छ, खुट्टो तान्छ?
सबै
कसैले गद्दीबाट निकाल्ने हिम्मत छ नारायणलाई?
छैन।
निकाल्छन्? अहिलेकालाई त रातौँ रात मन्त्री परिषद के हुन्छ, खण्डित हुन्छ। आजसम्म मन्त्री छु भने कुर्सीमा बसे, भोलि त खिस्सा छैन। त्यस्तोको पनि के अभिमान, के घमण्ड, होइन त? अच्छा, गीत छ, तुम ही हो माता पिता तुम ही हो। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ, यो कसले भन्यो प्यारा रुहानी बच्चाहरू? अवश्य रुहानी बाबाले नै भन्न सक्नुहुन्छ। प्यारा रुहानी बच्चाहरू अहिले सम्मुख बसिरहेका छौ। तिमी अहिले कहाँ बसेका छौ?
बाबाको
बाबाको सम्मुख बसिरहेका छौ। बाबाले धेरै प्यारसँग सम्झाइरहनु भएको छ। अहिले तिमीले जानेका छौ रुहानी बाबा बाहेक सबैलाई सुख शान्ति दिने वा सबैलाई दुःखबाट छुटाउने दुनियाँभरिमा अरू कोही छैन। त्यसैले दुःखमा बाबालाई याद गरिरहन्छन्। तिमी मुहुर्त जुन बाबाले हैन यस्तो चुनेको निश्चित गरेको समय, बाबा चक्कर लगाउने समय, यति बेला जुन शक्तिको जुन पावरफुल अवस्था स्थितिको अनुभव हुन्छ त्यो फेरि दिउँसो अलि हुँदैन, हैन? धेरै फरक हुन्छ। सम्मुख रहेर सुन्नु र टाढा रहेर सुन्नुमा धेरै फरक हुन्छ। मधुबनमा सम्मुख आउँछौ, मधुबन प्रसिद्ध छ। मधुबन वृन्दावनमा उनीहरूले कृष्णको चित्र देखाएका छन्, तर कृष्ण त छैनन्। यहाँ त निराकार बाबा तिमी बच्चाहरूसँग मिल्नुहुन्छ। तिमीले स्वयंलाई घरिघरि आत्मा निश्चय गर्नु छ। म आत्माले बाबासँग वर्षा लिइरहेको छु। सारा कल्पमा यो अवसर एकै पटक आउँछ। यो कल्पको सुनौलो संगम युग हो। यसको नाम राखिएको छ पुरुषोत्तम, जो यही संगम युग हो जसमा सबै मनुष्य उत्तम बन्छन्। अहिले त सबै मनुष्य मात्रको आत्मा तमो प्रधान छ, जो फेरि सतो प्रधान बन्छ।
सतो प्रधान हुँदा मनुष्य उत्तम हुन्छन्। तमो प्रधान भएकाले मनुष्य पनि कनिष्ठ बनेका छन्। आत्माहरूलाई बाबाले बसेर सम्मुख सम्झाउनुहुन्छ। सारा पार्ट आत्माले नै खेल्छ, न कि शरीरले। आत्मा र शरीर दुवैको मिलन भएपछि मात्र पाठ सुरु हुन्छ। आत्मा नभइकन शरीरले पाठ खेल्न सक्छ? सक्दैन। शरीर नभइकन आत्माले पनि के गर्ने? आत्मालाई पनि शरीर चाहिन्छ। जब आत्मा र शरीरको मिलन हुन्छ अनि बल्ल पाठ सुरु हुन्छ। तिम्रो बुद्धिमा आएको छ हामी आत्माहरू वास्तवमा निराकारी दुनियाँ वा शान्तिधामका निवासी हौँ। यो कसैलाई पनि थाहा छैन, न स्वयंले जानेका छन् न अरूलाई सम्झाउन सक्छन्। तिम्रो बुद्धिको ताला अहिले खुलेको छ। तिमीले जानेका छौ वास्तवमा आत्माहरू परमधाममा रहन्छन्। त्यो हो निराकारी दुनियाँ र यो हो साकारी दुनियाँ। यहाँ हामी सबै आत्माहरू कलाकार पार्टधारी छौँ। पहिला सुरुमा हामी पार्ट खेल्न आउँछौँ, फेरि नम्बरवार आउँदै जान्छौँ। सबै कलाकार एकै पटक आउँदैनन्, भिन्न भिन्न प्रकारका कलाकारहरू आउँदै जान्छन्। नाटक पुरा भएपछि मात्र सबै जम्मा हुन्छन्। अहिले तिमीलाई पहिचान मिलेको छ। आत्मा वास्तवमा शान्तिधामको निवासी हो, यहाँ आउँछ पार्ट खेल्न। बाबा सारा समय पार्ट खेल्न आउनुहुन्न। हामी नै पार्ट खेल्दा खेल्दा तमो प्रधान बन्छौँ। अहिले तिमी बच्चाहरूलाई सम्मुख सुन्नाले धेरै आनन्द आउँछ। यति आनन्द मुरली पढ्दा आउँदैन। मधुबन गएर बाबाको अगाडि बसे जस्तो सेन्टरमा हुन् हैन। अब सेन्टरमा जुन आनन्द आएको छ त्यो फेरि घर बसेर मुरली पढ्दा आउँदैन। यहाँ सम्मुख छौ नि, पहिला सतयुगी आदि सनातन देवी देवता धर्मका नै आउँछ। तिमीले जानेका छौ यो देवी देवताहरूको स्थान थियो, अहिले छैन। चित्र देखेका छौ, अवश्य थिए। पहिला सुरुमा हामी देवी देवता थियौँ। आफ्नो पार्टलाई याद गर्छौ कि भुल्छौ? बाबा भन्नुहुन्छ तिमीले यो पार्ट खेलेका हौ, यो ड्रामा हो। नयाँ दुनियाँ नै फेरि के भन्छ? नयाँ दुनियाँ नै फेरि पुरानो दुनियाँ हुन्छ। सबैभन्दा पहिला माथिबाट जुन आत्माहरू आउँछन् उनीहरू गोल्डन एजमा आउँछन्। यो सबै कुरा अहिले तिम्रो बुद्धिमा छ। सत्ययुगको आदिमा तिमी नै आएका थियौ पाठ खेल्न। तिमी विश्वका मालिक महाराजा महारानी थियौ, तिम्रो राजधानी थियो। अहिले त राजधानी छँदै छैन। अहिले तिमीले सिकिरहेका छौ हामीले राजाई कसरी चलाउँछौँ। त्यहाँ मन्त्री हुँदैनन्, सल्लाह दिनेहरूको आवश्यकता नै पर्दैन। तिनीहरू त श्रीमतद्वारा सर्वश्रेष्ठ बन्छन्। फेरि तिनीहरूलाई अरू कसैसँग सल्लाह लिन आवश्यकता नै पर्दैन। यदि कसैसँग सल्लाह लियो भने बुझिन्छ यिनको बुद्धि कमजोर छ। अहिले जुन श्रीमत मिल्छ त्यो सत्ययुगमा पनि कायम रहन्छ। अहिले तिम्रो आत्मा फ्रेस भइरहेको छ। अहिले तिमी बच्चाहरू देही अभिमानी बन्नु छ। शान्ति धामबाट आएर यहाँ तिमी टकी बनेका हौ। आवाजमा नआएसम्म कर्म हुन सक्दैन। यो धेरै बुझ्ने कुरा हो। जसरी बाबामा सारा ज्ञान छ त्यस्तै तिम्रो आत्मामा पनि अहिले ज्ञान छ।
आत्माले भन्छ मैले एउटा शरीर छोडेर संस्कार अनुसार फेरि अर्को लिन्छु। पुनर्जन्म पनि अवश्य हुन्छ। आत्मालाई जुन पनि पार्ट मिलेको छ त्यो खेलिरहन्छ र संस्कार अनुसार अर्को जन्म लिइरहन्छ। आत्माको दिन प्रतिदिन पवित्रताको डिग्री के हुँदै जान्छ? दिन प्रतिदिन पवित्रताको डिग्री कम हुँदै जान्छ। पतित शब्द द्वापर पछि प्रयोगमा ल्याउँछ। कम त सतयुगबाट, आजबाट सतयुग भयो, भोलिबाट सुरु कम हुन सुरु भयो, हैन? ब्याट्री फुल चार्ज गरिदिनु भयो, अब त्यो प्लगबाट झिकेर राख्ने बित्तिकै आफै युजै नगरे नि त्यो कम हुन थाल्छ। त्यस्तै हामी यहाँ पुरुषार्थ गरेर सम्पन्न बनेर सतयुगमा जाने, त्यहाँ जाने बित्तिकै अटोमेटिक त्यो डाउन हुन थाल्छ, तर पतित भनिँदैन, हैन? एकदम द्वापरमा आएपछि बल्ल विकारमा गिरेपछि अनि के भनिन्छ? पतित भनिन्छ। फेरि पनि अलिकति फरक अवश्य पर्छ। तिमीले नयाँ घर बनाऊ, एक महिनापछि अवश्य केही फरक पर्छ। अहिले तिमीलाई थाहा छ बाबाले हामीलाई वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ म आएको हुँ तिमी बच्चाहरूलाई वर्षा दिन। जसले जति पुरुषार्थ गर्छ त्यति पद पाउँछ। बाबाले कुनै विभेद गर्नुहुन्न। बाबाले जान्नुहुन्छ मैले आत्माहरूलाई पढाइरहेको छु। हरेक आत्माले आफ्नो लागि पुरुषार्थ गर्छ। स्त्री पुरुषको दृष्टि यहाँ रहँदैन। तिमीहरू सबै बच्चाहरूले बेहद बाबासँग वर्षा लिइरहेका छौ। सबै आत्माहरू भाइ भाइ हुन्, जसलाई बाबाले पढाउनुहुन्छ, वर्षा दिनुहुन्छ। बाबाले नै रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। हे अति प्यारा मिठा सिकिलधे बच्चाहरू,
जी बाबा।
हजुर बाबा।
तिमी धेरै समयसम्म पाठ खेल्दा खेल्दा अहिले फेरि आएर मिलेका छौ। सतयुगदेखि जन्म लिएर पाठ खेल्दा खेल्दा अहिले बल्ल कलियुगको अन्तमा आएर बाबासँग मिलेका छौ आफ्नो वर्षा लिन। यो पनि ड्रामामा निश्चित छ। सुरुदेखि लिएर पाठ निश्चित भएको छ। तिमी कलाकारले पाठ खेल्दै कर्म गर्दै जान्छौ। आत्मा अविनाशी छ, यसमा अविनाशी पाठ भरिएको छ। शरीर त परिवर्तन भइरहन्छ। शरीर त जन्म लिन्छ, सानोबाट बढेर ठुलो हुन्छ, फेरि रोगी बिमारी हुन्छ, फेरि शरीर मर्छ, बच्चाबाट जवान बुढो पनि हुन्छ, हैन, फेरि मर्छ, फेरि आत्माले अर्को शरीर लिन्छ। यो शरीर परिवर्तन भइरहन्छ, तर आत्मा सधैँ एक रस हुन्छ। आत्मा सानो ठुलो हुँदैन, आत्मा मर्दैन, जन्म पनि लिँदैन। आत्मा त अजर अमर अविनाशी छ, हैन? तर आत्माको कला कम हुन्छ। आत्मा सम्पूर्ण पवित्रबाट बिस्तारै अपवित्र बन्दै जान्छ। अनि फेरि कला कम भएपछि एकदम त्यो औँसीको चन्द्रमा जस्तो भएपछि अनि फेरि शिव बाबा आएर शक्ति भरेर ज्ञान दिएर सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण बनाएर अनि सम्पूर्ण पवित्र बनाइदिनुहुन्छ, हैन? चन्द्रमा पूर्णिमाको जस्तो बन्छ, फेरि सोह्र कला सम्पन्न। शरीर परिवर्तन भइरहन्छ, बाँकी आत्मा केवल पवित्रबाट अपवित्र बन्छ। सतयुगमा हुन्छ पावन, यसलाई भनिन्छ पतित दुनिया। अहिले सुखधाम स्थापना हुन्छ, बाँकी सबै आत्माहरू मुक्तिधाममा रहन्छन्। अहिले यो बेहदको नाटक पूरा भएको छ। सबै आत्माहरू लामखुट्टे सरह जान्छन्। यस समयमा कुनै आत्मा आए पनि पतित दुनियाँमा उनको के मूल्य हुन्छ?
वास्तवमा मूल्य उनीहरूको हुन्छ जो पहिला नयाँ दुनियाँमा आउँछन्। नयाँ दुनियाँ थियो, त्यो फेरि पुरानो भएको छ। नयाँ दुनियाँमा देवताहरू थिए, त्यहाँ दुःखको नाम थिएन। यहाँ त अथाह दुःख छ। बाबा आएर दुःखको दुनियाँबाट मुक्त गर्नुहुन्छ। यो पुरानो दुनियाँ अवश्य परिवर्तन हुनु छ। जसरी दिनपछि रात, रातपछि दिन हुन्छ। तिमीले जानेका छौ, अवश्य हामी सत्ययुगका मालिक बन्छौँ। त्यसैले हामीले किन आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद नगर्ने? नन्दकुमारी माताजी कहाँ पुग्नुभयो?
दुर्गा परमधाम पुगेर आउनु।
टेका लाएर बाबा भन्नुहुन्छ, किन हामीले आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद नगर्ने? केही त मेहनत गर्नुपर्छ। बसी बसी अगाडि दुध र भात राखेछ, केही पनि हातै नचलाइ मुखा जान्छ, पेटा जान्छ। त्यसलाई मिलाउनु पर्यो, यहाँ लैजानु पर्यो, चबाउनु पर्यो, अनि त्यत्तिकै लग्यो भने फेरि यहाँ नोक्सान गर्छ, पच्दैन, हो कि होइन?
मिठो भए जान्छ, नमिठो भए जान्छ।
बाबालाई त याद गर्नु पर्यो। विश्वको राज्य भाग्य पाउनु छ, स्वर्गको मालिक बन्न आउने अरे, अनि त्यो यत्तिकै त के पाइन्छ त नि, केही त गर्नु पर्यो। त बाबा हुन्छ केही त मेहनत पाउनुपर्छ, आफूलाई आत्मा गर्नुपर्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद त गर्नुपर्छ। राजाई पाउन कुनै सजिलो कहाँ छ र? बाबालाई याद गर्नु छ। यो मायाको आश्रय हो जसले घरिघरि तिमीलाई भुलाइदिन्छ। यसको लागि उपाय रच्नुपर्छ। यस्तो होइन मेरो बनेपछि याद भइरहन्छ, बाँकी पुरुषार्थ के गर्ने? होइन, म त हुँ नै बाबाको, बाबालाई त याद गरिहाल्छु, गरिराखेकै छु, बाबाको भइहाल्यो भनेर हुँदैन। मेहनत गर्नुपर्छ। घरिघरि भुलिन्छ। 63 जन्मको देह अभिमानको संस्कार पक्का भएको छ। 84 जन्म भने नि भयो। सतयुगमा पनि अब देह लिने छोड्ने क्रिया गर्दा गर्दा त्यहाँ आत्माको ज्ञान त हुन्छ, तर शिव बाबालाई त याद गर्दैन। अब यत्रो समयदेखि नगरेको होइन, त्यसै बाबाको बन्ने बित्तिकै आज मैले ज्ञान सुने, बाबालाई चिने, आफै याद आइरहेको छ? भुलिन्छ नि, होइन?
आउँदैन,
भुलिन्छ कि भुलिँदैन?
भुलिन्छ
त्यही भएर निरन्तर बाबाले भन्नुहुन्छ अभ्यास गर्नुपर्छ, बाबालाई याद गर्ने, मेहनत गर्नुपर्छ, पुरुषार्थ गर्नुपर्छ। घरिघरि हामीले भुल्छौँ होइन?
भुल्यो भने सम्झिन्छ।
यस्तो होइन मेरो बनेपछि याद भइरहन्छ, बाँकी पुरुषार्थ के गर्ने, यस्तो हुँदैन। जबसम्म जिउनु छ त्यतिन्जेल पुरुषार्थ गर्नु छ, ज्ञान अमृत पिइरहनु छ। यो पनि जानेका छौ, यो हाम्रो अन्तिम जन्म हो। यो शरीरको भान छोडेर देही अभिमानी बन्नु छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, पुरुषार्थ अवश्य गर्नु छ। केवल आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर। त्वमेव माताश्च पिता, यो सबै हो भक्ति मार्गको महिमा। तिमीले केवल एक भगवानलाई याद गर्नु छ। एक म नै सेक्रिन हुँ, तिमी पनि अरू सबै कुरा छोडेर धेरै मिठो सेक्रिन बन। अहिले तिम्रो आत्मा तमोप्रधान बनेको छ, त्यसलाई सतो प्रधान बनाउनको लागि यादको यात्रामा रहने गर। सबैलाई यही बताऊ, बाबासँग सुखको वर्षा ल्याऊ। सुख हुन्छ कहाँ? कहाँ हुन्छ सुख?
सुखधाम।
सत्ययुगमा। सुखधाम स्थापना गर्ने बाबा हुनुहुन्छ। बाबालाई याद गर्नु छ, धेरै सहज छ, तर मायाको विरोध पनि धेरै हुन्छ। त्यसैले कोसिस गरेर मलाई याद गर, अनि मैला निस्किन्छ। गायन पनि छ, सेकेन्डमा जीवन मुक्ति।
यो ड्रामामा हरेकले आफ्नो पार्ट दोहोर्याउनु पर्छ। यो ड्रामामा सबैभन्दा धेरै हाम्रो पार्ट छ। सुख पनि सबैभन्दा धेरै हामीलाई मिल्छ। बाबा भन्नुहुन्छ, तिम्रो देवी देवता धर्म धेरै सुख दिनेवाला हो, अरू बाँकी सबै शान्तिधाममा जान्छन् हिसाब किताब चुक्ता गरेर। धेरै विस्तारमा किन जाने? बाबा आउनुहुन्छ नै सबैलाई फर्काएर लैजान। लामखुट्टे सरह सबैलाई लैजानुहुन्छ। शरीर खत्तम हुन्छ, बाँकी आत्मा जुन अविनाशी छ हिसाब किताब चुक्ता गरेर जान्छ। यस्तो होइन, आत्मा आगोमा पर्नाले पवित्र हुन्छ। आगोले पवित्र बनाउने हो, आत्मालाई आगोले छुन पनि सक्दैन, हैन? आत्मा पवित्र हुन्छ योग अग्निद्वारा। आत्मालाई याद रूपी योगद्वारा नै पवित्र हुनु छ। यो योगको अग्नि हो। उनीहरूले फेरि बसेर नाटक बनाएका छन्। सीता आगोबाट पार भइन्। अग्नि परीक्षा लिए रामले सीतालाई भनेका छन्, हैन? सीता आगोबाट पार भइन्। अब आगोबाट कुनै एकलाई मात्र कहाँ पार हुनु छ र? बाबा भन्नुहुन्छ तिमीहरू सबै सीताहरू यति बेला पतित छौ रावणको राज्यमा, रावणको राज्यमा छौ। अब एक बाबाको यादद्वारा तिमी पावन बन्नु छ। हेर्नु है, योग अग्निले हाम्रो पाप भस्म गर्ने रहेछ, पावन बन्ने रहेछ। अब यही कुरालाई रामायणमा अब रामले सीतालाई अग्नि परीक्षा लिए भनेको छ। हेर्नुहोस्, अब रामायण यदि कुनै ऐतिहासिक घटना हैन, एउटा व्यक्तिको जीवन चरित्र हुने भए, कुनै एउटा दशरथ पुत्र रामको जीवन चरित्र हो भने, एउटा रावणले हरेर लगेकी पत्नीलाई अहिलेको दुनियाँमा, कलियुगी दुनियाँमा रामलाई त भगवान भन्छ। अनि रावण पनि एउटा मान्छे हुने भए, राम पनि एउटा मान्छे थिए भने, सीता पनि एउटी थिइन् भने, एउटी मान्छे जनककी पुत्री थिइन् भने, त्यो रावणले हरेर लगेपछि त्यसलाई फर्काएर ल्याउन त्यति माथि युद्ध गर्छन्।
पर्दैन।
एउटाले आफ्नी पत्नीलाई एउटाले उडाएर लिएर गएपछि त्यसलाई कसले ल्याउँछ र फर्काएर ल्याउँछ?
ल्याउनु ल्याउनु
भन्नु त,
ल्याउँदैन। त्यो त नारा
ल्याउँछन्? अहिलेको दुनियाँमा ल्याउँछन्? ल्याउँदैन। गए जा गयो त्यसलाई हेर्दा पनि हेर्दैन, होइन?
जतिले नि पाएका छन्, अहिले त जति नि पाउँछ।
अर्की ल्याउँछन् बरु, त्यसैले लिन त्यत्रो युद्ध त गर्दैनन् नि। भनेपछि अब सोच्नुहोस्, दिमाग लगाउनुहोस् कि यो रामायणको घटना वास्तवमा के हो त? यदि भगवान राम मर्यादा पुरुषोत्तमले पनि रावणले हरेकी सीतालाई फर्काएर ल्याएका थिए भने अहिलेका मान्छेले नि अर्कोसित गएकी पत्नीलाई फर्काएर ल्याए हुन्थ्यो नि। ल्याउँछन् र? ल्याउँछन्?
ल्याउँदा नि सक्छ अहिले कोही कोहीले ल्याउँछन्।
ल्याउँदैनन्, ल्याउँदैनन्, ल्याउँदैनन्। कसले ल्याएन अहिले देखाइदिनु कसैले? अर्कोसित अर्को श्रीमानसँग गएकी पत्नीलाई कसले ल्याए?
पहिला ल्याउँदैन थियो दिदी, यतिखेर त 2 वर्ष भयो सबैले फर्काएर ल्याइछन् धेरै। यो कलियुग
त्यस्तो मैले त देखेको छैन, अहिलेसम्म सुनेको छैन।
ल्याउँछन् ल्याइछन् क्या दिदी, हामी
अर्की ल्याउँछन् बरु, त्यसैलाई फर्काएर ल्याएको त देखिएको छैन है,
त्यही
राखिछन् क्या,
होइन?
बच्चाहरू जल्ली भयो भनेर
राखिछन्।
त बच्चाको लागि
तिनी ल्याउँछ, बच्चाको लागि तिनीहरू ल्याइछन् क्या।
उसैकी बहिनी ल्याउँछन् बरु, पहिला पहिला सुनेको।
मान्दिनँ अहिले त।
उसैलाई फर्काएर ल्याएको। अब यो साह्रै कलियुगको अन्तिम भएर त्यस्तो घटना कहीँ घटेका भए मलाई थाहा छैन, म भन्न
साह्रै साह्रै भएर हो,
यतिखेरै हो
सक्दिनँ, मैले देखेको छैन, सुनेको छैन आफ्नो कानले, है।
तिन चारजना छ।
तर यो वास्तवमा कुनै पनि व्यक्ति, समझदार व्यक्तिले त्यो काम गर्दै गर्दैन।
गर्दैन।
नारा थियो
भनेपछि भगवानले त्यस्तो गरे होलान्।
त्यही
भनेपछि अब यसबाट हामीले के बुझ्न पर्छ भन्दाखेरि रामायण भनेको कुनै एउटा मान्छेको जीवन चरित्र होइन, रावण भनेको कुनै एउटा व्यक्ति होइन, सीता कुनै एउटी महिला थिएनन्, यो हामीले बुझ्नु पर्यो।
बलियाप्रति।
राम भनेको कुनै दशरथ पुत्र राम होइनन्, निराकार परमात्मा भगवान रामका हामी सबै आत्मा रूपी सीताहरू, जसलाई द्वापरदेखि रावण भनेको 5 विकारले हरेर दुखी बनायो र हामी सबैलाई अहिले परमात्मा राम शिव बाबा हामीलाई आएर खोजेर हैन अब यो योग अग्निबाट पवित्र बनाएर आफ्नो घर लैजाँदै हुनुहुन्छ। योग अग्निको कुरा हो। रामायण कुनै एउटा व्यक्तिको चरित्र, जीवन चरित्र होइन। रामायणको घटना वास्तवमा अहिले चलिरहेको छ, कुनै त्रेता युगमा भएको थिएन। हेर्नुहोस्, यो बुझ्नुपर्ने कुरा। बाबाले के भन्नुभयो? तिमी आत्मा योग अग्निबाट पार भएर के बन्छौ? पावन बन्छौ। अहिलेको यादगार रहेछ नि त होइन। कुनै त्रेता युगमा त्यस्तो अग्नि परीक्षा लिएको, रावणले सीतालाई हरेर लगेको, फर्काएर ल्याएको, त्यो कुनै त्यो घटना होइन, कुनै एउटा व्यक्तिको जीवनको कहानी होइन। त्यो त शिव बाबा आत्मा र हामी परमात्माको कहानी रहेछ होइन। अहिलेको समयमा फर्काएर ल्याउँछन् भन्नुभयो नि माताजीले, कस्ता ल्याउँछ? नामर्दले ल्याउँछ, दुईटा बच्चा हुर्काउन सक्दैन अनि लिएर आउँछ।
यस्तो बाहिर गएको आउँछन् दिदी, पछि सम्पत्ति जति पनि जम्मै लान्छन्, पछि जान्छन् के ल्याउनु त छोरछोरी फर्काउन
त्यही नामर्दै त अनि पहिला सम्हालेर राख्नु सकेन, अनि बच्चा हुर्काउन सकेन, अनि अब केही न केही कारण त अब कि त कसै कसैलाई धेरै लगाव धेरै मोह भएर अर्काले लग्यो भने म त तँबिना बाँच्न सक्दिनँ भन्नेले ल्याउला, अरू कस्ताले अरूको त्यस्तै हो।
त्यो पैसा त्यही सम्पत्ति फर्काउन र बच्चा
सम्पत्तिको र बच्चाको मायाले, नत्र त उसको मायाले नै हुनु होइन होला।
होइन,
उसैको मायाले ल्याउनु त अब खोइ कोही कोही त साह्रै नै मोह भएका छन् भने
उसैको माया त होइन,
होइन उसैको मायाले होइन, सम्पत्ति र त्यही छोरछोरी
त्यही सम्पत्ति जोगाउनलाई, सम्पत्ति जोगाउनलाई आफ्नो
बच्चा।
नैतिक।
मर्यादा पनि के गरिदिन्छ, छोडिदिन्छ। अच्छा ल सुन्नु, त एक्लै मात्र कहाँ पार हुनु छ र? बाबा भन्नुहुन्छ तिमीहरू सबै सीताहरू यति बेला पतित छौ, रावणको राज्यमा छौ। अब एक बाबाको यादद्वारा तिमी पावन बन्नु छ। राम एक हुनुहुन्छ। अग्नि शब्द सुन्नाले सम्झन्छन् आगोबाट पार भइन्। बाबाले योग अग्नि भन्नुभएको छ, अग्नि शब्द छ नि, अब यसैलाई फेरि त्यहाँ आगोबाट पार भएको कथा बनाइदिए कहानी। कहाँ योग अग्नि, कहाँ त्यो आगो। आत्माले परमात्मासँग योग राख्नाले पतितबाट पावन हुन्छ। रात दिनको फरक छ। आत्माहरू सबै सीता हुन्, रावणको जेलमा शोक वाटिकामा छन्। यहाँको सुख त काग विष्ठा समान छ, स्वर्गको सुख त अथाह छ। त्यसैले बच्चाहरूले ज्ञान रत्नले झोली भर्नुपर्छ। कुनै पनि प्रकारको संशय आउनु हुँदैन। देह अभिमान आउनाले अनेक प्रकारका प्रश्न आदि उठ्छन्। फेरि बाबाले जुन धन्दा दिनुहुन्छ त्यो गर्दैनन्। मुख्य कुरा हो हामी पतितबाट पावन बन्नु छ, अरू कुनै पनि संकल्प उठाउन आवश्यक छैन। यो हो पतित दुनिया, त्यो हो पावन दुनिया। मुख्य कुरा हो नै पावन बन्ने। पावन कसले बनाउँछ यो केही पनि थाहा छैन। यदि तपाईँ पतित हुनुहुन्छ भनेमा रिसाउँछ। आफूलाई विकारी कसैले पनि मान्दैन। मन्दिरभित्र त्यो माटोको ढुङ्गोको मूर्तिको अगाडि गएर हे भगवान तिमी सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण, म खलकामी कपटी पतित विकारी भनेर भन्छ आफूलाई। अब चैतन्य त्यहाँबाट बाहिर निस्केपछि चैतन्य मान्छेको अगाडि कसैको अगाडि म विकारी छु भन्ने उसले स्वीकार गर्दैन। तपाईँ विकारी हुनुहुँदो रहेछ, भर्खर त्यहाँ मन्दिरमा मूर्तिको अगाडि भन्नुभएको थियो भने पनि के गर्छ, रिसाउँछ हो। किन रिसाउँछ? आफूलाई ऊ त्यो गाउँछ मात्रै के, अब सुनेको श्लोक कण्ठ छ गाइदियो, मैले के भनिरहेको छु भन्ने पनि एउटा उसलाई यहाँ होसै छैन, बुझ्नुभयो? त्यही भएर त्यो स्लोगन गाउने हो, गाइदिने हो। अब म साँच्चै विकारी भएछु, अब मलाई पावन बन्नु छ भन्ने यहाँ दिमागमा छैन, हैन? अनि अर्को कुरा, अर्को एउटा रहस्य सुन्नु। देवी देवताहरू पवित्र निर्विकारी हुनाको कारणले उनको अगाडि गएर स्वीकार हुन्छ मान्छेलाई, हैन?
तर अरू दुनियाँमा त अरू मान्छे त उनी पनि विकारी नै छन्। त विकारीको अगाडि विकारीले तिमी विकारी भन्यो भने उसले स्वीकार गर्दैन। विकारीले विकारीलाई किन विकारी भन्ने होइन त, अनि उसले स्वीकार गर्दैन। देवताहरू त निर्विकारी छन्, त्यही भएर उनीहरूको अगाडि गएर स्वीकार गर्छ। आफूलाई विकारी कसैले पनि मान्दैन। भन्छन् गृहस्थी त सबै थिए, राम सीता लक्ष्मीनारायणका पनि त बच्चा थिए, त्यहाँ पनि त बच्चा जन्मिन्छन्, यस्तो भन्छन् क्या। अब बाबा भन्छ यो भुलेका छन् त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ। हो, राम सीताका नि बच्चा थिए, लक्ष्मीनारायणका नि थिए, होइन? शिव र पार्वतीका नि बच्चा देखाइदिए। शङ्कर र पार्वतीका त शिव बाबाका त कुनै एउटी पत्नी हुँदैन, शङ्कर पनि हुँदैन। शङ्कर पनि वास्तवमा एउटा योगी स्वरूपको प्रतीक मात्रै हो, तर देखाउनेले भक्ति मार्गमा देखाइदिए, ठिक छ। शङ्कर पार्वती सँगै गणेश बच्चा कुमार कार्तिकेय, तर ऊ कसरी जन्मेको भन्ने पनि त देखाएको छ के रे। भोग विलास गरेर जन्मेको त देखाएको छैन। योग बलद्वारा शक्ति निस्केर त्यो शङ्करको शक्ति पार्वतीको शक्तिको आपसमा मिलन भएर बल्ल बच्चा जन्मेको देखाएको छ, होइन? विलास गरेर भोग विलास गरेर अहिलेका मान्छेले चाहिँ जन्माएको देखाएको छ र।
उनीहरूले बुकमा त भनेछन्,
अर्को कुरा त्यो गणेशलाई त झन् मैलबाट पार्वतीले बनाएको भने होइन।
बुकमा लगाइदिए।
राम सीताका नि बच्चा थिए, लक्ष्मीनारायणका पनि थिए त नि, कसले छैनन् भने नि त नि, छन् त नि, हुन्थे नि। तर किन पूजा गर्छौँ त नि हामीले उनलाई? किन महिमा गाउँछौँ? सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम। उनीहरू पनि पति पत्नी साथमा थिए, तर पवित्र थिए, निर्विकारी थिए। उनीहरूको सन्तान योग बलले बच्चा जन्मिन्थ्यो, त्यति पावर थियो उनीहरूमा, दृष्टिद्वारा त्यो दृष्टिको मिलनले बच्चा जन्मिन्थ्यो। यहाँको चाहिँ भोग विलास गरेर बच्चा जन्मिन्थेन। अहिलेका मान्छे त भोगी विलासी, त्यो नभई बस्नै सक्दिनँ, बाँच्नै सक्दिनँ मात्रै भन्छ। कस्तो के पाउने रहेछ त्यो विकारमा, अचम्मै छ,
झन्
होइन? लक्ष्मीनारायण जस्तो बनाउनु बाबा आउनुभयो, त्यही विकार नभई ज्ञान नसुनेका त छैन, अब छन् छन्, सुनेकालाई पनि त्यही चाहिने क्या। बाबाले भगवान्ले यत्रो ज्ञान दिनुभयो, अनि विकार नभई त बाँच्नै सक्दिनँ भन्छ। मरे मरे अब ज्ञान त होइन त। बाबा हुनुहुन्छ यो भुलेका छन् त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ, त्यो हो शिवालय। बाबाले तिमी बच्चाहरूलाई कति युक्तिहरू बताइरहनुहुन्छ। यहाँ त बाबा शिक्षक गुरु हुनुहुन्छ जसले सबैलाई सद्गति दिनुहुन्छ। त्यहाँ त एउटा गुरु मरे भने फेरि उनको बच्चालाई गद्दी दिन्छन्। दुनियाँमा जुन सत्सङ्ग हुन्छ, गुरु मरे भने उसको बच्चालाई गद्दी दिन्छन्। अब उसले कसरी सद्गतिमा लैजान्छ? सर्वका सद्गति दाता हुनुहुन्छ नै एक। रावण राज्यमा छ दुर्गति, राम राज्यमा छ सद्गति। बाबाले सबैलाई पावन बनाएर लैजानुहुन्छ। फेरि तुरन्तै कोही पतित बन्दैनन्, नम्बरवार उत्रिन्छन्। सतो प्रधानबाट सतो रजो तमो तिम्रो बुद्धिमा 84को चक्र बसेको छ। तिमी अहिले मानव लाइट हाउस हौ, ज्ञानद्वारा यो चक्रलाई जानेका छौ, यो कसरी घुम्छ। अब तिमी बच्चाहरूले अरू सबैलाई मार्ग बताउनु छ। तिमीहरू सबै सेना हौ, पाइलट हौ, मार्ग बताउने। सबैलाई भन, अब शान्तिधाम सुखधामलाई याद गरौँ, कलियुग दुःखधामलाई भुलौँ। हामीले तपाईहरूलाई धेरै राम्रो मार्ग बताउँछौँ। पतित पावन एउटै निराकार बाबा हुनुहुन्छ, उहाँलाई याद गर्नाले हामी पावन बन्छौँ। तिम्रो आत्मामा जुन मैला चढेको छ त्यो निस्किँदै जान्छ। भगवानुवाच मनमना भव, शिव भगवानुवाच विनाशकाले विपरीत बुद्धि विनश्यन्ति।
र विनाशकाले परमपिता परमात्माको साथ प्रीत बुद्धि विजयन्ती। तिम्रो जति प्रीत बुद्धि हुन्छ त्यति उच्च पद पाउँछौ। देह अभिमानमा आउनाले त्यति उच्च पद पाउन सक्दैनौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। ज्ञान रत्नहरूले के गर्नु छ? आफ्नो झोली भर्नु छ। कुनै पनि प्रकारको संशय गर्नु हुँदैन। कुनै पनि प्रकारको संशय गर्नु हुँदैन। जति हुन सक्छ एक बाबालाई याद गर्ने पुरुषार्थ गरेर पावन बन्नु छ। जति हुन सक्छ एक बाबालाई याद गर्ने पुरुषार्थ गरेर पावन बन्नु छ। बाँकी प्रश्नहरूमा जानु छैन। क्या क्यों यहाँ ध्यान प्रश्नमा गयो भने उल्झेर जङ्गलमा पुगिन्छ, सतयुगमा जान सकिन्न। त्यस्तो प्रश्नहरूमा जाने होइन, संशय गर्ने होइन। बाबाको ज्ञान, बाबाको श्रीमत, बाबाको आज्ञामा निश्चय बुद्धि बनेर बाबालाई याद गर्ने र ज्ञान रत्नहरूले आफ्नो झोली भर्नु छ। दोस्रो पोइन्ट, एक बाबासँग सच्चा प्रीत राखेर, एक बाबासँग सच्चा प्रीत राखेर बाबा समान मिठो स्याक्रिन बन्नु छ। एक बाबासँग सच्चा प्रीत राखेर बाबा समान मिठो स्याक्रिन बन्नु छ। अच्छा, वरदान, हरेकको रायलाई रिगार्ड दिएर, हरेकको रायलाई रिगार्ड दिएर विश्वद्वारा रिगार्ड प्राप्त गर्ने बालक सो मालिक भव। हरेकको रायलाई रिगार्ड सम्मान दिएर विश्वद्वारा रिगार्ड प्राप्त गर्ने भनेको सम्मान प्राप्त गर्ने बालक सो मालिक भव। विस्तार, चाहे कोही सानो होस् वा ठुलो, चाहे कोही सानो होस् वा ठुलो, तिमीले हरेकको रायलाई रिगार्ड अवश्य पनि देऊ। तिमीले हरेकको रायलाई रिगार्ड अवश्य पनि देऊ, किनकि कसैको पनि रायलाई नमान्नु अर्थात् कसैको पनि रायलाई नमान्नु अर्थात् आफूले आफैलाई नमान्नु। सबैको रायलाई रिगार्ड दिने हैन, मान अब रिगार्ड दिएर अनि आफू विश्वद्वारा रिगार्ड प्राप्त गर्नेवाला। ठिक छ, गर्ने बेलामा के गर्नुपर्छ भने निर्णय आफूले लिन सकिन्छ, तर सबैको रायलाई रिगार्ड दिनुपर्छ। किनकि आफूलाई कसैको पनि रिगार्डलाई नमान्नु अर्थात् आफूले आफैलाई नमान्नु हो। त्यसैले यदि कसैको व्यर्थलाई कट नै गर्नु परे पनि, कसैले व्यर्थ फाल्तु नचाहिँदो सल्लाह दियो भने उसको व्यर्थलाई कट नै गर्नु परे पनि पहिला उसलाई रिगार्ड देऊ, पहिला उसलाई रिगार्ड देऊ, सम्मान देऊ, फेरि शिक्षा देऊ। यदि कसैको व्यर्थलाई कट नै गर्नु परे पनि पहिला उसलाई रिगार्ड देऊ, सम्मान देऊ, फेरि शिक्षा देऊ। यो पनि तरिका हो। यो पनि के हो त? तरिका हो। जब यसरी रिगार्ड दिने संस्कार भरिन्छ, जब यसरी रिगार्ड दिने संस्कार भरिन्छ अनि विश्वद्वारा तिमीलाई सम्मान मिल्छ। अनि विश्वद्वारा तिमीलाई के मिल्छ? सम्मान मिल्छ। यसको लागि बालक सो मालिक बन। यसको लागि बालक सो मालिक बन, मालिक सो बालक बन। बालक सो मालिक बन, मालिक सो बालक बन। बुद्धि बेहदमा शुभ कल्याणको भावनाले सम्पन्न होस्। बुद्धि बेहदमा शुभ भावना, शुभ कल्याणको भावनाले सम्पन्न होस्। फेरि एकपटक सुनौ। चाहे कोही सानो होस् वा ठुलो, तिमीले हरेकको रायलाई रिगार्ड अवश्य पनि देऊ, किनकि कसैको पनि रायलाई नमान्नु अर्थात् आफूले आफैलाई नमान्नु हो। त्यसैले यदि कसैको व्यर्थलाई कट नै गर्नु परे पनि पहिला उसलाई रिगार्ड देऊ, सम्मान देऊ, फेरि शिक्षा देऊ। यो पनि तरिका हो। जब यसरी रिगार्ड दिने संस्कार भरिन्छ अनि विश्वद्वारा तिमीलाई सम्मान मिल्छ। यसको लागि बालक सो मालिक बन। बच्चा पनि बन, मालिक पनि बन। मालिक भए मालिक मात्रै नबन, मालिक सो फेरि बालक बन। जहाँ जस्तो बन्नुपर्छ त्यस्तै बन। सल्लाह लिने बेलामा बालक बन, दिने बेलामा मालिक बन, फेरि निर्णय हुने बेलामा सल्लाह दिने बेलामा पनि लिने बेलामा बालक बन, हैन, दिने बेलामा मालिक बनेर दिने। अनि जहाँ त्यहाँ अब कार्यान्वयन हुने बेलामा बालक बन्ने, जे हुन्छ ठिक छ, आफ्नो अवस्था खराब गर्नु छैन। यसको लागि बालक सो मालिक बन, मालिक सो बालक बन। बुद्धि बेहदमा शुभ कल्याणको भावनाले सम्पन्न होस्। स्लोगन: मस्तकमा सदा साथको स्मृतिको तिलक लगाउनु। मस्तकमा सदा साथको स्मृतिको तिलक लगाउनु यही सुहागको निशानी हो। मस्तकमा सदा साथको स्मृतिको तिलक लगाउनु यही सुहागको निशानी हो। सार मिठे बच्चे, बाबा अति मिठो सक्रिन हुनुहुन्छ, त्यसैले अरू सबै कुरा छोडेर उहाँ बाबालाई याद गर्यौ भने मिठो सक्रिन बन्छौ। प्रश्न, तिमीले बाबाद्वारा श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरिरहेका छौ? उत्तर, भविष्यमा बिना मन्त्री सारा विश्वमा राज्य गर्ने। तिमी यहाँ आएका छौ नै भविष्यमा राजधानी चलाउने श्रीमत लिन। बाबाले तिमीलाई यस्तो श्रीमत दिनुहुन्छ जसबाट आधा कल्प कसैको सल्लाह लिने आवश्यकता नै पर्दैन। सल्लाह उनीहरूलाई लिनुपर्छ जसको बुद्धि कमजोर छ। ओम शान्ति।